एउटा एकदम लामो हाँस दिनुहोस्।
यस गरेर हामी जति पनि हाँस्न सक्छौँ, बस हाँस्दा हाँस्दा
यो हाँस्ने माहौल एक्लैमा पनि यो सिर्जना हुन सक्छ, एक्लै बस्दाखेरि ठ्याक्कै हाँस।
हाम्रो सबै हाँस्नलाई कोही चाहिँदैन, हामी एक्लै एक्लै पनि मजाले हाँस्न सक्छौँ, आफूले आफूलाई ऐना हेर्दै हाँस्ने।
अनि ठ्याक्कै यसका फाइदाहरू के छन् दुर्गाजी?
हजुर,
यसको फाइदा के छ ठ्याक्कै?
ओहो हो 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 हो, फाइदा बताएर साध्यै छैन, तर बेफाइदा चाहिँ केही पनि छैन। तर फाइदा बताएर साध्य छैन, बेफाइदा।
दर्शकवृन्द, आज हामी एक विशेष व्यक्तित्वलाई लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ यस्तै एउटी चेली जो योग साधनामा केन्द्रित हुनुहुन्छ। उहाँबाट आज हामीले पक्कै पनि केही जानकारी लिनेछौँ। हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आरामै हुनुहुन्छ दुर्गाजी?
हजुर, म एकदम आराम छु। हजुरलाई नि?
ठिक छ। म दर्शकहरूलाई थोरै जानकारी गराउन चाहन्छु। पछिल्लो समय पनि हाम्रो एक अन्तर्वार्ता भएको थियो, त्यसमा चाहिँ धेरै ज्ञानका कुराहरू हजुरले दिनुभएको थियो, विशेष गरेर योग साधना सम्बन्धित। यसले चाहिँ हामी चाहिँ कसरी स्वस्थ रहन सक्छौँ हाम्रो दैनिक जीवनमा भनेर। पक्कै पनि त्यसलाई धेरै दर्शकहरूले मन पराइदिनु भएको छ अनि चाहिँ संसारभरिबाट नेपालीहरूले हेरिदिनु भएको छ। कतिले त्यो कुराहरू प्रयोगमा ल्याउनु भयो त्यो त हामीलाई जानकारी भएन। हाम्रो चाहिँ एउटा उद्देश्य के थियो भने यो जानकारी, यो चाहिँ एउटा चाहिँ विशेष कुराकानी त्यो चाहिँ दर्शकहरूमाझ पुर्याउने हाम्रो चाहिँ प्रयास थियो। हामी पक्कै पनि सफल भयौँ जस्तो लाग्छ पछिल्लो समयलाई हेर्दाखेरि। आज फेरि हामी जोडिन पुगेका छौँ। अहिले संसार त्रसित भएको छ। त्यति मात्रै होइन, यो कोरोना भाइरसले गर्दाखेरि एउटा भ्रम सिर्जनाहरू पनि भइरहेका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ? हामी सुरुवात यसैबाट गरौँ कि दुर्गाजी?
हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, हो अहिले चाहिँ सबै ठाउँमा चाहिँ सबै राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलमा नै धेरै मान्छेहरू चाहिँ कोरोना भाइरसबाट त्रसित मात्र होइन, व्यक्तिहरूको मृत्यु पनि भइरहेको हामीले खबर दिनानुदिन सुनिरहेका छौँ। यसबाट बच्नलाई चाहिँ के गर्ने भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण रहन्छ। भ्रममा पर्नुभन्दा पनि रियालिटी, यथार्थ चाहिँ बुझ्नु आवश्यकता छ। कागले कान लग्यो भनेर कागको पछि दगुर्नुभन्दा आफ्नो कान छ कि छैन छाम्नु महत्त्वपूर्ण ठान्दछु म चाहिँ। यसको लागि के गर्नुपर्छ भन्दा हामीले हाम्रो दिनचर्या, हाम्रो रहन सहन, खानपानलाई चाहिँ एकदम ध्यान दिनुपर्छ।
हजुर।
त्यसको लागि शुद्धिकरण, शारीरिक शुद्धको लागि अब खानाको लागि चाहिँ हामीले हात धुनुपर्छ, प्रत्येक समय हात धुने। अब त्यस्तै फलफुलहरू खाँदा तातो पानीले धोएर मात्र खाने। त्यस्तै अब बारीबाट ल्याएर खाने सागसब्जीहरू हुन्छ, राम्रोसँग पखालेर खाने, कहाँ चाहिँ केही पनि नखाने, एउटा त्यो कुरो भयो। बाहिरी शुद्धिको कुरो गर्दैछु मैले, यो चाहिँ अर्को आन्तरिक शुद्धि हुन्छ। हामीले चाहिँ हाम्रो चाहिँ इम्युनिटी पावर, हाम्रो शक्तिलाई बलियो बनाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ योग हो के। हेर्नुहोस्, योगमा त समग्र पर्छ, यो चाहिँ समुद्र हो। त्यसका पनि विभिन्न भागहरू छन्, जस्तो योगासनहरू, प्राणायाम, ध्यान पर्छ। एकदमै ठुलो कुरो चाहिँ हजारौँ समस्या भए पनि एउटै समाधान हो योग। यो मैले बुझेको र विश्वले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। शारीरिक रूपमा पनि बलियो बनिन्छ र मानसिक रूपमा। शारीरिक त्यसै भनौँ न, बाहिरी शारीरिक त्यसै कमजोर भएपछि मानसिक पनि कमजोर हुन्छ, मानसिक कमजोरी भयो भने शारीरिक पनि हुन्छ। यो दुईटामा एकदम इन्टर रिलेटेड हुन्छ। त्यसको लागि भनेको चाहिँ शारीरिक हामीले चाहिँ व्यायामहरू गर्नुपर्छ, जस्तो योगासनहरू पनि पर्छन्, त्यस्तै बाहिरी अरू पनि पर्छन्। हामीले नाच्नु पनि एकदम आफैमा राम्रो हो, ताली वादन गर्नु पनि त्यो पनि आफैमा राम्रो हो। साथसाथै प्रत्येक दिन अनिवार्य रामदेव बाबाले नि भनिरहनु भएको छ, प्रत्येक दिन बिहान 5 मिनट अनुलोम विलोम गर्नुहोस्, भस्त्रिका गर्नुहोस्, कपालभाती गर्नुहोस्, उज्जाइ गर्नुहोस्, प्रणवको त सबैतिर आइरहेछ। त्यस्तै म पनि सबैको शुभचिन्तक भएको हुनाले चाहिँ प्रत्येकले आफ्नो जीवनशैलीमा चाहिँ रूपान्तरित हौँ, नडराउँ।
केही गर्दैन। हेर्नुहोस्, यो दैवी प्रकोप त आइरहन्छ नि, जब मौसम परिवर्तन हुने बेला हुन्छ, जाडोबाट गर्मी लाग्छ, भनौँ न बर्खाको सिजन अब आउँदैछ, पानी पर्छ, बाढी आउँछ, पहिरो आउँछ, केही व्यक्तिहरू त हुन्छ त्यो आफू सेफ हुने, आफ्नो बस्ने कसरी, हाम्रो हातमा के छ त्यो गर्न हामी सक्छौँ। त्यसको लागि चाहिँ प्रत्येकले सजगता अपनाउने। सजगतामा के अपनाउने त हाम्रो हातमा भनेको त्यही हो। मैले भने प्रत्येक दिन बिहान बेलुका जतिखेर समय मिल्छ सबैले अनिवार्य कम्पलसरी रूपमा चाहिँ शारीरिक व्यायाम गर्ने र प्राणायामहरू गर्ने र ध्यान गर्ने अनिवार्य 1 घन्टादेखि आधी घन्टा 1 घन्टा प्रत्येक दिन आफ्नो लागि छुट्याउने, एकदमै ढुक्क भएर र भ्रममा हल्लामा लैलैमा नलाग्ने र सेफ चाहिँ हुनुपर्छ है।
हजुर।
फेरि भनिन्छ नि अरूलाई चोर दोष लाउनुभन्दा थैलीको मुख बन्द गर्नु भने जस्तो त्यो रोग लागेपछि त जा भनेर काम छैन, पहिला आफू बस्नु चाहिँ कन्सियस हुनु चाहिँ पर्छ। Prevent is better than cure. रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु चाहिँ बुद्धिमानी हो। त्यसको लागि चाहिँ मेन भनेको त हेर्नुहोस् योग ध्यान नै हो जस्तो मलाई लाग्छ।
पक्कै पनि दुर्गाजी, म एउटा कुरा जोड्न चाहेँ। अहिले चाहिँ यो डर र त्रासको माहौल नेपालमा पनि सिर्जना भइरहेको छ, तर वास्तवमा त्यहाँ कोरोनाबाट सङ्क्रमित अहिले केही देखा परेको पनि छैन। तर बाहिरी संसारमा हेर्दाखेरि अहिले युरोपतिर धेरै कन्ट्रीहरू अब लकडाउन गर्दैछ। इटली लकडाउन भइसक्यो, अस्ति जर्मनीले पनि गर्दैछ, अमेरिकामा पनि भइसक्यो केही मेजर सिटीहरू। त्यस्तै अब युकेमा पनि त्यो अब सोचिरहेको छ, यहाँ पनि लकडाउन गर्ने भन्ने कुराहरू आइरहेको छ। के कति कहाँसम्म गर्छ भन्ने अब एक दुई दिनमै थाहा हुन्छ। यस्तो हुँदाखेरि मान्छेहरू त एउटा त्रासमा त छन् पक्कै पनि होइन। अब के हो यसले, के गर्ने हो, कसो हो होइन, यो धेरै कुराहरू छ। तर हिजो मैले चाहिँ एउटा बाबा रामदेवले चाहिँ एउटा चाहिँ भिडियो सार्वजनिक गर्नुभएको छ, यो भाइरल पनि भएको छ, धेरैले हेर्नु भएको छ। उहाँले चाहिँ केही गर्दैन कोरोनाले चाहिँ तपाईँले यिनी योगहरू गर्नुभयो भनेर उहाँले भन्नुभएको छ। तर त्यो भिडियो धेरै लामो छ, घन्टौसम्म चाहिँ हामीहरूले त्यो देख्न पनि गाह्रो छ समयको बावजुदले गर्दाखेरि। अब ठ्याक्कै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँ अब नेपालमा चाहिँ आफूलाई एकदम स्वस्थ एउटा चाहिँ योगबाट, योग साधनाबाट तपाईँ यति आफूलाई चाहिँ सक्षम एउटा चाहिँ चेली हो, पक्कै पनि यो पछिल्लो समयमा दर्शकहरूले देख्नु भएको छ तपाईँका योगहरू, तपाईँले जो गर्न सक्नुहुन्छ आफ्नो शरीरभित्र त्यो एउटा लचक ल्याउनु भएको छ एउटा चाहिँ योग साधनाबाट यसबाट होइन। अब यस्तै कुराहरूमा अब ठ्याक्कै अब गर्ने के त, यहाँ त धेरै नेपालीहरू भनौँ अरूले जो जतिले यो हेर्दै हुनुहुन्छ होइन, अब उहाँहरूले भन्नुहुन्छ समयको पाबन्दी, आलस होइन, धेरै कुराहरू छ, योग गर्ने गर्ने त धेरैले भनिन्छ, तर यहाँ धेरै मान्छेहरूले गरिरहेको हुँदैन। तर अहिलेको समय यस्तो सिर्जना भएको छ कि अब के गर्दा ठिक हुन्छ त, हामीले थोरै धेरै भए पनि कसरी सुरुवात गर्ने, के के गर्ने, ठ्याक्कै यस कुरामा अलिकति केन्द्रित हुने कि?
मैले पहिला पनि भनिसकेँ, ठ्याक्कै गर्ने भनेको चाहिँ हेर्नुहोस् खानपिन आहारमै बढी फोकस गर्ने हो। हामीले चाहिँ खाँदाखेरि चाहिँ कस्तो आहार लिने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। हाम्रो किचन नै हाम्रो पहिलो डक्टरै किचन हो भन्छ।
हजुर।
त्यहाँ भएका चिजहरू जस्तो ज्वानो, टिमुर, मरी जुन चिजहरू छ, अदुवा, यो अब यो समयमा चाहिँ यसलाई चाहिँ तताउने, पानी तताएर यसलाई पिनेर हालेर पानीहरू तातो पानी मनतातो पानी बेला बेलामा खाइरहने एकदम महत्त्वपूर्ण चाहिँ यो चाहिँ एन्टिबायोटिकहरू नै पर्छ। बेसार जुन छ नि, ज्वानो, बेसार, मेथी, जिरा, जो हाम्रो किचनमा पाउने चिजहरू चाहिँ एकदम पर्याप्त मात्रामा क्याल्सियम पनि पाइन्छ। साथसाथै यसले चाहिँ हाम्रो शरीरमा चाहिँ रोग लाग्न दिँदैन। मैले एउटा त्यस्तै भिडियो मैले पनि हेरेको थिएँ, यो सम्बन्धी चाहिँ एकजनाले देखाइरहनु भएको थियो, प्याज काटेर, मित्र यो प्याज काट्नुहोस्, प्याज काटेर हल्का नुन छर्नुहोस्, खानुहोस्, कोरोना भाइरसबाट बच्ने सबभन्दा सहज उपाय यति गरे पुग्छ भनेर पनि गर्नुभएको थियो। हेरिन्छ सबैको हेर्छु र सबैभन्दा चाहिँ नडराउने, आफूलाई बलियो राख्ने, खानपिनमा शुद्धता गर्ने, सजगता रहने हो, अरू त सबै ईश्वरमा भर पर्ने हो। आफूले सजगता चाहिँ गर्ने, आफ्नो हातमा के छ त्यो चाहिँ गर्नै पर्छ। ठ्याक्कै भन्दा त्यही खानपिनमा शुद्धता, वातावरण शुद्धता, शरीर शुद्ध राख्नको लागि चाहिँ जसरी हामी चाहिँ नुहाउँछौँ साबुन लगाई लगाई, त्यसै गरी हाम्रो चाहिँ हाम्रो आन्तरिक शुद्धताको लागि प्राणायाम अनिवार्य प्राणायाम गर्नै पर्छ।
हजुर।
प्राणायामले शुद्धता लिन्छ। त्यसै गरी हामी चाहिँ निडर रहने, हामी धेरै डराउँछौँ, हाम्रो साइकोलोजी एकदम कमजोर छ, त्यस स्ट्रङ बन्न चाहिँ हाम्रो चाहिँ स्पेसल सबैको मलाई त जहाँसम्म लाग्छ मणिपुर चक्र कमजोर भएर हो। जुन मणिपुर भन्छ नाभि एरिया, एकदम जसले पनि दिनको 5-10 मिनट नाभि एरियामा चाहिँ ध्यान दिँदा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ, किनकि यसले चाहिँ हामीलाई स्ट्रङ बनाउँछ। जुन यो नाभि एरिया भनेको जठराग्नि जुन हाम्रो पाचन प्रक्रिया यसमा हुन्छ, अग्नि तत्त्व हो। धेरै फाइदै फाइदा छन्। मेडिटेसनमा त धेरै राम्रो कुराहरू छ, तर सानो सानो कुरा छ, मान्छेले सानो कुरा छ भनेर चाहिँ केयर गर्दैन, तर त्यो गर्दाखेरि चाहिँ उत्तम हुन्छ। बस सबैभन्दा राम्रो कुरो आफूलाई स्ट्रङ बनाउन, त्यसको लागि के गर्नुपर्छ? मेडिटेसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, त्यो हो खानपिनमा शुद्धता, यति नै जस्तो लाग्छ मलाई त।
यसमा चाहिँ प्राणायामहरू चाहिँ कति के के प्राणायाम एउटा बेसिक एउटा चाहिँ थोरै अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
एकदमै सजिलो छ। हेर्नुहोस् है, प्राणायाम गर्ने विधि भनेको चाहिँ पहिला चाहिँ शरीरलाई हल्का चलाउने, हामीले चाहिँ शरीरलाई चलाउने, एकदमै शरीरलाई चाहिँ चलाएर चाहिँ चलाउने विभिन्न आसनहरू गर्ने, नाच्न सक्नुहुन्छ, केही मजाले चलाउने, आरामपूर्वक चलाएपछि प्राणायाम गर्ने विधि चाहिँ पहिला आसन गर्ने, त्यसपछि प्राणायाममा चाहिँ मजाले एउटा आसन, अहिले जुन म बसेको छु यो पनि आसन हो, दोस्रो नम्बरको आसन पर्छ, जसलाई वज्रासन भनिन्छ। घुँडालाई दबाएर घुँडा दबाएर बसेको छु। अब हामी चाहिँ कुनै पनि मुद्राहरू पनि लगाउन सक्छौँ अथवा त्यतिकै बस्न पनि सकिन्छ। मुद्रा लगाउँदा कन्सन्ट्रेसन पावर बढ्छ, राम्रो भनिन्छ। अब प्राणायामहरू धेरै छन्, जसमा पहिलो नम्बरमा चाहिँ भस्त्रिका प्राणायाम नै। जुन भस्त्रिका प्राणायाम चाहिँ सामान्य लामो श्वास लिने, 4-5 सेकेन्ड लगाएर लामो श्वास छोड्नुपर्छ, केही गर्नु पर्दैन, यति सहज छ। त बस्ने एउटा नियम हो, ढाड गर्दन सिधा राख्ने, अनि लामो श्वास लिने, अनि लामो श्वास फाल्ने, लामो श्वास तान्ने, पुरा श्वास छोड्ने, पुरा श्वास फाल्ने, यति हो यो पर्छ भस्त्रिका प्राणायाम। अनुलोम विलोम भनिन्छ। अर्को चाहिँ त्यसमा चाहिँ के गर्ने भन्दा चाहिँ दायाँ नाकको छिद्र नासिकाको पाल थुन्ने, बिस्तारा बायाँबाट, सुरुमा बायाँबाट नै लिने प्रक्रिया छ। बिस्तारा लामो लिने, बिस्तारा, अब यो दुवै औँलाले, दुईटा औँलाले चाहिँ यसलाई थुन्ने बिस्तारा, अनि अर्कोबाट छोडिदिने, पुनः दायाँबाट लिने, पुनः फेरि बायाँबाट छोड्ने। यो चाहिँ कति बेर गर्ने भन्दा 5-5 मिनट पनि भनेको छ, समय छ 10-10 मिनट पनि गर्न सक्नुहुन्छ, मिनट
यो त धेरै गाह्रो पनि छैन जस्तो लाग्छ, धेरै गाह्रो पनि छैन, यो सजिलो छ होइन? अनि यसको बस्नको लागि यो सेटअप चाहिँ तपाईँ बसिरहेको यस्तै पोजिसनमा पनि हुन्छ कि फरक तरिकाले हुनु?
यो पनि हुन्छ। पद्मासन पनि बस्न सक्नुहुन्छ। पद्मासन एकदमै पद्मासन भनेको चाहिँ असाध्यै राम्रो, 84 लाख आसन मानिन्छ, त्यतिमध्ये 84लाई मेन मानिन्छ। सबभन्दा पहिलो नम्बर भनेको यो पद्मासन। पद्मासन चाहिँ असाध्यै राम्रो र दोस्रो नम्बर चाहिँ वज्रासन, अघि म बसेको आसन हो। दुईटा आसन चाहिँ मेन हो। किन भन्नुहुन्छ भने यो दुईटा आसन बस्दाखेरि चाहिँ अटोमेटिक हाम्रो ढाड गर्दन यो चाहिँ यति घाँटीदेखि तल यो टेलबोन भनिन्छ, मेरुदण्डको हाम्रो पुच्छरको भाग यतिसम्म चाहिँ स्ट्रेट सिधा हुनुपर्छ। हेर्नुहोस् है, एकदमै सहज।
हजुर।
यो कोरोनाको जुन सन्तास फैलिँदा मात्र होइन, अरू बेला पनि हामीले सामान्यतया जसले पनि चाहिँ सानो कुरा फलो गऱ्यो भने धेरै राम्रो छ जस्तो लाग्छ। मैले पनि भर्खर बुझ्दैछु। कुन भन्दा चाहिँ हामीले जतिखेर पनि ठाड गर्दन यति मेरुदण्ड चाहिँ अरू बेला पनि सिधा राखेर बस्ने, बुझ्नुभयो नि, एकदमै राम्रो छ सिधा राख्ने। सबै हाम्रो शक्ति भनेको चाहिँ कहाँ हुन्छ भने यो मेरुदण्डभित्र हुन्छ कि। अब शब्दमा धेरै बताइरहनु भन्दा पनि, हजार शब्द बोल्नु भन्दा पनि एउटा सानो काम गर्नै महान जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ गरेर हेर्नुहोस्, प्रयोगात्मक गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। बिना प्र्याक्टिस काम छैन, यो जति बोले पनि केही हुँदैन। प्र्याक्टिस चाहिँ गर्नै पर्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनिन्छ, प्र्याक्टिस गरेर नै हुन्छ। हुन्छ, जुन धेरै आसन छ, अब तपाईँ सक्नुहुन्न, घुँडा दुख्ने समस्या छ भने दण्डासन थोडा पछारेर पनि बस्न सक्नुहुन्छ। अब धेरै त्यस्तो समस्या होइन, सकिँदै सकेन, बस्नै सकेन भने अडेस लगाएर पनि कुर्सीमा बस्न सक्नुहुन्छ, सिधा बनाएर गर्दा त्यो पनि समस्या छ भने सुती सुती पनि सकिन्छ। शवासन भनिन्छ, सानो गरेर सुत्ने, आरामपूर्वक आफ्नो ब्रिदिङमा श्वास दिने, जसलाई चाहिँ बुद्धले पनि त आनापान सती भनेर चाहिँ नाम दिनुभएको छ। हजुर, खानपिनमा ध्यान दिने हो अनि योगमा ध्यान दिने हो। योगमा समग्र पर्छ। योगमा आसन, प्राणायाम, ध्यान, 3 डाइमेन्सन, 3 भन्छ नि, अल इन वान होइन, अल इन वान भने जस्तै 3 इन 1 रे के, तिनटै सबै कुराहरू पर्छ। योग भनेपछि समग्र हो, समुद्र।
हजुर। तर यसमा चाहिँ अहिलेको चाहिँ सिचुएसनमा चाहिँ हामीहरूले गर्नुपर्ने
अनुलोम विलोम, भस्त्रिका, कपालभाती। कपालभाती भनेको थाहा नै छ, हामीले चाहिँ एकदमै ब्रिथिङ लामो श्वास लिनलाई फोकस नगर्ने, फ्याल्नलाई, हाम्रो भित्र भएको श्वास बाहिर फ्याल्न मात्र फोकस गर्ने। यसको लागि चाहिँ हामीले धक्का दिएर श्वास बाहिर फ्याल्ने जसरी गर्दाखेरि हाम्रो नाक एरियाभित्र तानिन्छ।
अच्छा। हजुर।
एक सेकेन्डमा एक धक्का भनिन्छ। सुरुमा बिस्तारै बिस्तारै गर्ने हो। तर यो कपालभातीमा चाहिँ अलिकति सावधानीहरू छन्। अब कुन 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 सिचुएसनमा कसले गर्नु हुँदैन भन्ने कुराहरू छ होइन। तर जुन मैले भस्त्रिका र अनुलोम विलोम गरेँ, यो चाहिँ जसले गर्दा पनि हुन्छ, बच्चादेखि गर्भवती, बिरामी, आइसियुमा भए पनि सकिन्छ भने तान्न सकिन्छ, श्वास लिएर छोड्ने जसले पनि गर्न सक्छ। त्यसकारण जति लामो श्वास हामी लिन्छौँ हाम्रो आयु त्यति राम्रो लामो हुन्छ अरे। कछुवाको उदाहरण।
अब हजुर, हुनसक्छ यहाँ चाहिँ यो हेरिसकेपछि केही नयाँ दर्शकहरूले चाहिँ अब म आजबाट सुरु गर्छु भनेपछि यो कसरी थाहा हुन्छ, कति दिनभित्र यो इफेक्टिभ हुँदै जान्छ भन्ने आफूलाई महसुस हुन्छ?
हेर्नुहोस्, आफूले गरेपछि त भइहाल्छ। आज गऱ्यो भने हामी आफूले महसुस गर्ने हो। हेर्नुहोस्, इफेक्टिभ त भइहाल्छ नि। हामीले अहिले खायो भने 10 दिनपछि हाम्रो पेट भरिने हो र अहिले भरिन्छ नि। अहिले पानी खायो भने तिर्खा पछि मेटिने हो र अहिले मेटिन्छ नि। जस्तो धर्महरूमा भन्छ नि, यो जन्ममा कर्म गर, यो जन्ममा राम्रो कर्म गर, मरेपछि पुण्य हुन्छ। त्यस्तो होइन, यो रिजल्ट तत्काल देखिन्छ, तर प्रयास गरिरहनुपर्छ, अनुभूति आफैले गर्ने हो।
ओहो। भनेपछि आज भोलि जो भ्रम फैलाइरहेका छन्, यस्तो गर्दा यस्तो हुन्छ, यसो गर्दा यसो गर्छ भन्ने त्यतातिर नलागेर हामी चाहिँ योग साधनातिर लागौँ भनेर सुझाव दिन चाहनुहुन्छ, होइन?
हजुर हजुर, एकदम एकदम हजुर। कसले के भन्छ तिर नलाग्ने, आफू सजग रहने एकदम। हेर्नुहोस् है, कसले के भन्यो मान्नु पर्दैन, तर जान्नु चाहिँ पर्छ है, जान्नु चाहिँ पर्यो।
हजुर हजुर हजुर।
बुझ्नुभयो नि? खुसी कसरी रहने, स्वस्थ कसरी रहने, मस्त कसरी रहने, यो कुरा चाहिँ जान्नु पर्यो। म भन्छु, अरूले भने मान्नु, मैले भनेको नि मान्नु पर्छ भन्ने छैन, तर सबैले जान्नुहोस् है भनेर हात जोड्न चाहिँ चाहन्छु।
पक्कै पनि। यहाँ त अहिले चाहिँ यति धेरै त्रास फैलिरहेको छ कि अब मास्क समेतको कालो बजारी भएको हिजो चाहिँ अब हाम्रो रवि लामिछानेज्यूले चाहिँ त्यसको चाहिँ स्टिङ अपरेसन गरेर बाहिर पनि ल्याउनु भएको छ यो कुराहरूलाई, होइन? यहाँसम्म भित्र कालो बजारी समेत भइरहेको छ। मान्छेहरूले अब हुन त त्यस्तो केही पनि भएको छैन नेपालमा। अब चाहिँ यो कोरोना अब जहाँसम्म हामीहरूले हेर्दाखेरि यसले चाहिँ संसारभरि नै सङ्क्रमित यसको भइरहेको छ। अब नेपाल कहिलेसम्म जोगिला त भनेर हामीले चाहिँ त्यो भन्नुभन्दा पनि हामी कसरी सतर्क रहने, यो आइहाल्यो भने पनि यसबाट चाहिँ बच्ने उपायहरू, विशेष गरेर यसको त औषधि छैन।
हजुर
अब यसको औषधि भनेको एउटा चाहिँ आफू आफ्नो मनोबल चाहिँ स्ट्रङ बनाउने, आफ्नो इम्युन पावरलाई स्ट्रङ बनाउने र खानपिन र व्यायामहरू गर्ने, होइन?
हजुर
नेपालीहरूभित्र विशेष गरेर हामीहरूले अब विदेशीहरूलाई भन्दा पनि यो प्रोग्राम चाहिँ नेपालीहरूमै केन्द्रित हुन्छ। नेपालमा चाहिँ यो अब त्यस्तो देखा परेको पनि छैन। हामी चाहिँ विशेष गरेर यो कोरोना भाइरसमै अलिकति केन्द्रित हौँ, किनभने आजको यो एकदमै ठुलो विषय बनिरहेको छ, संसारलाई त्रसित बनाएको छ। अब चाइनाले भन्छ उसले चाहिँ धेरै यसले रिकभर गरिसक्यो, उहाँ नयाँ केसहरू करिब करिब एकदमै एकदमै न्यून भइरहेको छ यसको। अब अरू देशमा यो तीव्र गतिमा बढिरहेको छ, भारतमा पनि फैलिरहेको छ। अब नेपाल चाहिँ कसरी जोगिरहेको छ अहिलेसम्म, यसका केही कारण तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर।
अलिकति आफ्नो तपाईँ एकदम खुसी पनि हुनुहुन्छ यसमा चाहिँ, तपाईँलाई विश्वास छ होइन? यो खास के हो र यो कसरी चाहिँ नेपाल चाहिँ जोगिरहेको छ, यस विषयमा पनि अलिकति तपाईँको आफ्नो धारणा।
हाम्रो नेपाल भनेको चाहिँ जनकको भूमि, बुझ्नुभयो नि, बुद्धको भूमि। हाम्रो चाहिँ यो चाहिँ ध्यान भूमि, ज्ञान भूमि, सब सम्पूर्ण भूमि भएर होला यहाँ हतपति केहीले पनि छुँदैन। हाम्रो देशमा चाहिँ एउटा अङ्ग्रेजहरूको चाहिँ युद्ध हुँदाखेरि एउटा कथा थियो कि नेपालमा आएको रे, अनि त्यसपछि यसो बुटो समाउँदाखेरि पोलेर ओहो यहाँको त बुट्टाले पनि आक्रमण गर्दो रहेछ भन्थ्यो कि सिनुको बुट्टा समाएको थियो अरे। हाम्रो अलिकति धेरै जडीबुटी सबै भएर सबैको सोच राम्रै भएर प्रवेश नगरे पनि हुनसक्छ एउटा कुरो चाहिँ। अरू कुरो चाहिँ अब मेरो व्यक्तिगत कुरो गर्नुहुन्छ भने अरूको त व्यक्तिगत कुरो के छ मलाई थाहा भएन, तर मेरो व्यक्तिगतै कुरो गर्नुहुन्छ भने चाहिँ स्ट्रङ नै हुनुपर्छ भन्छु मानसिक शारीरिक रूपमा।
हजुर हजुर।
म चाहिँ डराउँदिनँ। पहिलो कुरो त जीवनमा सत्य भनेको दुईटा कुरा हो, जन्म र मृत्यु। जन्म भयो, अब मृत्यु असम्भव छ, जतिखेर पनि हुनसक्छ। कति मान्छे सुतेको छन्, कुनै भाइरसै नलाओस्, कुनै रोग नलाओस्, एक्सिडेन्ट नहोस्, केही नहोस्, बेलुका सधैँ सुतेको बिहान भनौँ न बिहानको सूर्योदय देख्न नपाएको पनि त छ नि घटनाहरू।
पक्कै पनि। छ छ।
त्यसकारण आफूले आफूलाई मेन्टल्ली चाहिँ एकदमै प्रिपेयर बनाउने कि मेरो प्रत्येक सेकेन्ड मृत्यु त छ, मृत्यु छ, सबैको छ।
छ।
अहिले भर्खर हामी बोलिरहँदा पनि अहिले भर्खरै फुसुक्क जान पनि सक्छौँ, ग्यारेन्टी छैन।
पक्कै पनि।
त्यो इन्भाइटेसन भन्नु कार्ड लिएर आउँदैन, म लिन आउँछु भनेर त्यो मृत्यु त्यसरी आउँदैन, टपक्क आउँछ, टिप्छ, लान्छ। हेर्नुहोस्, मृत्युदेखि डराउनु पर्दैन।
हजुर।
जस्ट कसैले भन्नुहुन्छ मैं मृत्यु सिकाता हूँ भने जस्तै हामीले पनि चाहिँ अझ म त मृत्युलाई स्वागत गर्छु। मेरो व्यक्तिगत कुरो गरिरहेको छु है हजुरलाई मैले।
हजुर, हजुर।
जीवनमा जन्म त भयो, अब मेरो मृत्यु कसरी हुन्छ, म त त्यसलाई चाहिँ वेट एन्ड सी गरिरहेको छु। मलाई त डर छैन। अहिले भर्खरै जीवनमा एउटा आनन्दले बाँच्ने हो। हेर्नुहोस्, आनन्द लिएर खुसी हुँदै निरोगी हुँदै जति जति बाँचिन्छ।
उम्,
जानु त छ त प्रभु, एकपटक सबैले जानु छ। यदि आइहालेछ भने मृत्युलाई welcome गर्ने, आउनुहोस् लैजानुहोस् भन्ने मेरो त सोच हो। म त सारा जनतालाई चाहिँ सुख होस् प्रभु, म त प्रार्थना यही गर्छु, बुढो मलाई नै आइदिनु, दुःख पनि मलाई नै देऊ, बुढो रोग व्याधि आए पनि मलाई नै आइदियो। म शिवलाई सम्झिन्छु कि जुन विष चाहिँ जब चाहिँ समुद्र मथन गर्दा विष निक्ल्यो, त्यो विषले ब्रह्माण्ड फैलिन लाग्यो।
हो। उम्,
शिवले चाहिँ जुन कण्ठमा राखेर चाहिँ नीलकण्ठ जुन हुनुभयो, तल पनि जान दिनु भएन भने जस्तो मलाई चाहिँ सबै आपत्तिहरू विपत्तिहरू मैमाथि थुप्रै हुन्, अरू सबै सुखै हुन्, शान्ति हुन्, आनन्द हुन् भन्ने एउटा भाव मलाई चाहिँ त्यसरी आउँछ। किनकि म चाहिँ डराउँदिनँ, अरूलाई पनि यसै गरी मेरो जस्तै सोच राख्नुहोस्, नडराउनुहोस्, आफूले गर्न सक्ने होसियारी चाहिँ अपनाउनुहोस्। केही छैन भनेर केही नगर्नुहोस् भन्न खोजी होइन, गर्नुहोस्, जति सकिन्छ आफ्नो हातमा गर्नुहोस्, अरू बाँकी जय सियाराम छोडिदिनुहोस् भन्न चाहन्छु।
यो त त्यस्तै भयो नि पछिल्लो समयमा अब हाम्रो देश चाहिँ नेपाल चाहिँ अब पशुपतिनाथकै एउटा चाहिँ आसमा छ, आइहाल्यो भने यहाँ चाहिँ अब सरकारहरूले खासै यहाँ चासो दिएको पनि छैन कि एक्सन प्लानहरू पनि भइरहेको छैन भन्ने पनि यो व्यापक रूपमा आइरहेको थियो। यसबारेमा के भन्नुहुन्छ?
होइन होइन, सरकारहरूबाट पनि जति के के हुनु पनि भइरहेछ। मैले भिडियो पनि हेरिरहेको थिएँ, लाइभ भएको देखिरहेको थिएँ।
हजुर।
हामी सजग रहौँ, आफ्नो ठाउँबाट एकले अर्कालाई सहयोग गरौँ। यस्तो सङ्कटकालको अवस्थामा चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा जुन मास्कको सामान्य सरसफाइको भनौँ न, सानो सानो कुराहरूको पनि भनौँ लुकाइरहेछन्। अहिले त जुन हजुरले भन्नुहुन्थ्यो त्यो मास्कको पनि पुरा लुकाइरहेछन्।
उम्,
5 रुपियाँमा 10 रुपियाँमा पाउने मास्कलाई पनि 25 रुपियाँ 30 रुपियाँ पनि किन्नु परेको स्थिति छ भन्ने मार्केटमा हल्ला त छ, नभएको होइन, सबै छ।
उम्,
यति हुँदा नि सरकार पक्षबाट त गर्न आफ्नो ठाउँबाट सक्ने प्रयासहरू गरिरहनु भएको छ।
उम्,
युट्युब भनौँ न विभिन्न च्यानलहरू मार्फत आइरहेछ, गरिरहेछ।
हो,
तर सरकारले गर्ला, सरकारले गर्दैन अरूले गर्दैन खाउँला भन्ने होइन नि। आफू प्रत्येक व्यक्तिको चाहिँ एउटा उत्तरदायित्व हुन्छ नि त, आफू सजग रहने र अरूलाई सजग गराउने सक्ने सबैले गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट जस्तो लाग्छ मलाई चाहिँ।
हो, हो, पक्कै पनि। भनेपछि हामी चाहिँ आफैमा चाहिँ एउटा आफ्नो मनोबल बढाउँ, व्यायाम गरौँ, होइन?
हजुर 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 हजुर
अनि त्यसपछि खानपिनमा विशेष गरेर ध्यान दिउँ, आफ्नो सरसफाइ गरौँ, विशेष गरेर हात धुने प्रक्रिया अहिले चाहिँ जतासुकै यो चाहिँ आइरहेको छ।
हजुर।
हरेक तपाईँले चाहिँ 20 सेकेन्डसम्म आफ्नो हात धुने मजाले साबुन पानीले, होइन?
मेन तिनवटा कुरा हुन्छ कि हेर्नु, सरसफाइमा एउटा इन्भाइरोमेन्ट सरसफाइ, वरपर पनि सरसफाइ राख्ने सबै प्रयास गर्ने, फोहोर नगर्ने, सकभर सबैले समाजको आफ्नो घर गर्ने समाज सबैलाई पनि भन्ने, फोहोर नगर्ने, एउटा कुरो बाहिर इन्भाइरोमेन्ट पनि सफा।
उम्,
अर्को कुरा आफ्नो शरीर सफा राख्नु पर्यो, घर वरिपरि सफा राखौँ भने जस्तो शरीर पनि सफा राख्नु पर्यो।
हो।
शरीर मात्र सफा भएन, भित्र सफाको लागि चाहिँ हामीले चाहिँ प्राणायामलाई फोकस गर्नु पर्यो। त्यतिले पुगेन, अझ स्ट्रङ अरूको लागि चाहिँ हामीले ध्यान पनि दैनिक मेडिटेसनलाई पनि जोड्नु पर्यो कि यति तिनवटा चारवटा कुरा गऱ्यो भने त भइहाल्छ।
दैनिक कति जति आधी घन्टा 1 घन्टा चाहिँ समय निकाल्नै पर्यो, होइन?
हजुर, भनौँ न 24 घन्टामा चाहिँ 23 घन्टा अन्त जतासुकै दिनुहोस्, आधी घन्टा बिहान अथवा आधी घन्टा बेलुका साँझतिर त्यो पनि हुन्छ। अथवा सक्नुहुन्न दुई टाइम, एकै टाइम 1 घन्टा जति भयो भने सबै कुरा आरामले गर्न चाहिँ पुग्छ।
अब यसलाई चाहिँ हामीहरूले ध्यान गर्ने कुरा त यहाँ आयो, होइन?
हजुर,
यसलाई कसरी केन्द्रित गर्ने चाहिँ अब हुनसक्छ एउटा घरमा चाहिँ एकदम अभाव हुनसक्छ कि हल्ला हुनसक्छ, अरू परिवार अरू फ्यामिली सदस्यहरू पनि हुन सक्छन्। यसलाई चाहिँ कसरी कहाँनिर उचित हुन्छ, यो एक्लै माहौल हुनुपर्छ कि कसरी, यसलाई अलिकति यो गाइडलाइन हामीलाई दिनुहोस् न।
ध्यान गर्न भनेको, ध्यान भनेको एकाग्रता। एकाग्रता हामी अहिले तपाईँ र म बोलिरहेको छौँ, मैले जस्ट इक्जाम्पलको लागि भन्दैछु, मैले अन्त ध्यान दिएर त म यहाँ बोल्न सक्दिनँ नि, जे गरिरहेछ त्यसमा ध्यान दिने हो।
हो।
हेर्नुहोस्, वास्तवमा मेडिटेसन भनेको चाहिँ आफूले आफूलाई जान्ने, आफूले आफूलाई बुझ्ने, यो शरीर मन भनौँ न आफ्नो विचार सबै बुझ्ने प्रक्रिया हो, अरू केही पनि होइन। अब परिवारमा हल्ला हुन्छ होइन, सबै परिवारका सबै सदस्य बसेर पनि त गर्न सकिन्छ, त्यो पनि हो। अर्को त हामी यात्रा गरिरहेछौँ, गाडीमा छौँ, त्यहाँ पनि हामी ध्यान गर्न सक्छौँ, केही गर्नु पर्दैन, बस लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस् अथवा श्वासको मात्रा।
यसको एउटा कुनै ट्रिक होला, कुनै एउटा केही होला, त्यो चाहिँ त्यो केन्द्रित गर्नको लागि मन चञ्चल नहोस्, त्यतिखेर हामीले एउटा चाहिँ फोकस गरौँ एउटा होइन, त्यो केही होला नि, त्यसलाई केही ट्रिक होला कि सूत्रहरू होला नि होइन?
यस्तो हुन्छ हेर्नुहोस्, कुनै पनि एउटा स्पेसिफिक भन्नु न, कुनै पनि ठाउँमा ध्यान केन्द्रित गर्ने। अब हामीले चाहिँ आफ्नै भ्रिकुटीमा गर्न सक्छौँ, आफ्नै नाभि एरिया यो भन्छ नाकको टुप्पोमा गर्न सक्छौँ, अथवा कुनै पनि अङ्गमा हाम्रो विभिन्न चक्र छ, चक्रमा रूपमा पनि ध्यान दिन सक्छौँ, अथवा केही छैन भने अनेक विधि छन्। हामीले हाम्रो आएको श्वास गएको श्वासमा ध्यान केन्द्रित, श्वासको गोठालो लाग्दा पनि त्यो पनि ध्यान, सबैभन्दा महाध्यान हो त्यो त। झन् हेर्नु, श्वासलाई हेर्नु, आउने जाने प्रत्येक श्वासको पछि लाग्नु, त्यो जति ठुलो ध्यान त केही पनि छैन। बुद्धले त्यसैलाई त आनापानसती भनेर नाम दिनुभएको हो नि। एकदमै सजिलो हेर्नु, संसारमा यो ध्यान जति सजिलो केही पनि मैले चाहिँ देखिनँ। यसमा चाहिँ प्रत्येक व्यक्तिले एक्लै एक्लै पनि गर्न सक्छ अथवा सामूहिक रूपमा बसेर पनि गर्न सकिन्छ। केही छैन यसमा, केही गर्नु पर्दैन प्रभु, केही नगर्ने, जे जस्तो गतिविधि आफ्नो शरीरमा छ जस्ताको तस्तै चुप लाएर हेरेर भनौँ न, स्थिर बस्दिने, स्थिर सुखमा आसन भनिन्छ, आसनमा बस्दिने, स्थिर रूपमा बस्ने। त्यसपछि चुप लाएर आफूले आफूलाई अब्जर्भ गर्ने, हेर्ने, अवलोकन गर्ने, हेर्दै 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 जे जस्तो हुन्छ शरीरमा हेर्दै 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 एक ठाउँमा जस फोकस गर्नलाई, जसलाई धारणा पनि भनिन्छ। हेर्नुहोस्, अब बताउनु भन्दा पनि प्र्याक्टिकल गरेर जसले गर्ने गरेको थियो उसले बुझ्छ। अब के भन्नु म श्वासमा हेर्नु, सामान्यतयालाई चाहिँ म श्वासमा हेर्न फोकस गर्छु, किनकि अरू धेरै कुराहरू उहाँलाई धारणा भनेको के हो, समाधि भनेको के हो, ध्यान भनेको के हो, प्राणायाम के थाहा छैन भने आफ्नो श्वासको गोठालो लाग्न त जो पनि सक्छ।
हजुर।
श्वासभित्र गयो हेर्नुहोस्, बाहिर आयो हेर्नुहोस्, न छोड्नलाई फोकस गर्नुपर्छ न लिनलाई, केही गर्नु पर्दैन, बस आफ्नो बन्द आँखा गर्नुहोस्, मनको आँखाले श्वासलाई हेर्नुहोस्, बस यति सजिलो छ।
भनेपछि श्वास फेर्दाखेरि तपाईँको कुन कुन शरीरको अङ्गहरूमा चाहिँ इफेक्ट पर्छ, त्यो चाहिँ कसरी यो फ्रेस हुन्छ यो?
हेर्नुहोस्, वास्तवमा हामीले त श्वास लिन पनि जानेको छैन, वास्तवमा मानिसले श्वास लिन जाने रहेछ।
हजुर।
मैले त भर्खर बुझ्दैछु, मैले त पहिला मुखबाट लिन्थेँ, मैले धेरैचोटि पनि जहाँ पनि भनेको छु, हामीले खासै श्वास लिने दुईटा नाकको पालबाट छ, कुन अङ्गले के काम गर्छ हामीलाई थाहा नै हुँदो रहेछ।
हजुर।
मुखले के गर्नुपर्छ, कानले, प्रायः जसो हामी त बेहोसी भएछौँ। अब यसमा त्यो होस जे गर्छौँ हामी होसपूर्वक गर्ने कुरो हुन्छ। अर्को श्वास भनेको चाहिँ हामीले अरू सामान्यतया अब धुलो धुवामा गएर त लामो श्वास फेर्ने कुरा हुँदैन। फ्रेस बिहान उठ्दाखेरि त फ्रेस हावा हुन्छ, पुरा त्यो फ्रेस हावामा चाहिँ हामीले चाहिँ लामो श्वास लिने। श्वास कतिसम्म लिनु पर्ने भनेको पुरा श्वास यतिसम्म लिने कि नाभिसम्म श्वास पुगेको थाहा होस्, नाभिसम्म,
नाभिसँग चाहिँ तपाईँलाई फिल हुनु पर्यो।
नाभिसम्म पुरा श्वास जाओस्, पेट फुल छ। जस्तो यति राम्रो देखाएको छ, जुन गणेशको जीवन विज्ञानमा भन्नुभएको थियो, मलाई असाध्यै चित्त बुझेको, जुन गणेशको पिक्चर छ नि, एउटा लामो सोट ठुलो बुढी, उहाँले भन्नुहुन्थ्यो त्यसको मतलब हो तिमीले यति लामो श्वास ल्याऊ कि तिम्रो पेट फुल्नेसम्म गरेर। कति चित्त बुझेको थियो मलाई त, एकदमै प्र्याक्टिकल व्यवहारिक लागेको थियो, एकदम सही रहेछ। हाम्रो हेर्नुहोस् के गर्छ यसले भन्दा चाहिँ जति लामो श्वास लिन्छौँ यो एकदमै राम्रो, हाम्रो अक्सिजनको मात्रा हामी बढी लिन सक्छौँ र जति लामो हामी बाहिर सास फाल्छौँ हाम्रो भित्रको कार्बन डाइअक्साइड रोगहरू भनेको श्वास मार्फत पनि फाल्न सक्छौँ, अनि पसिना मार्फत, दिसा पिसाब मार्फत फोहोर चिजहरू फाल्ने त हो। सब हामीलाई चाहिने चाहिँ के हो भन्दा अक्सिजन।
हजुर।
हेर्नुहोस् है, अक्सिजनै हो, सम्पूर्ण शरीरमा पर्याप्त जब मात्रामा अक्सिजन पुग्दैन अनि हामीलाई समस्या हुने रहेछ। मैले पढेको आधारमा पनि भनेको र मलाई पनि भइरहेको थियो, अहिले प्र्याक्टिकल पनि।
होइन, तपाईँले त गरेरै देखाउनु भएको छ, पुरा सकभर सबै दर्शकहरूलाई थाहा पनि छ। तपाईँ चाहिँ एउटा यस्तो फ्लेक्सिबिलिटी छ तपाईँको बडीलाई, तपाईँले जस्तो सुकै गर्न सक्नुहुन्छ, त्यो पछिल्लो समयमा हामी देखिरहेका पनि छौँ, त्यो तपाईँले देखाउनु पनि सक्नुहुन्छ आउने दर्शकहरूलाई फेरि होइन। अब यो पक्कै पनि तपाईँको यो प्राणायाम, यो व्यायामहरू यसैबाट चाहिँ तपाईँ यसमा सफलता पाउनु भएको होइन यो?
एकदम सबैभन्दा पहिलो कुरो हेर्नुहोस्, शरीरै शरीर माध्यम खलु धर्म साधना भन्छ। यो शरीर छैन भने केही पनि छैन, न म छु न मेरो छ। यो शरीर हेर्नुहोस् है, एउटा कुरा सुन्नु, सबैले सुन्नु भएको छ, मन्दिरलाई सधैँ सफा राख्नुपर्छ।
हो कि होइन मन्दिर?
हो, हो।
किन त्यहाँ भगवान हुन्छन्, त्यहाँ भगवान हुन्छन्। यो शरीरै एउटा मन्दिर हो। हेर्नुहोस्, म त भन्छु यो विश्व ब्रह्माण्डै एउटा मन्दिर हो। यहाँ सबैजना जति व्यक्तिहरू, सबै चराचर प्राणी जीव जन्तु सबै भगवान हुन्। त्यसै गरी भन्छु यो राष्ट्र त्यो सानो सानो हुँदै हुँदै आउँदा हुँदै हुँदै गर्दाखेरि यो शरीर त्यसै गरी भन्दै जाँदा यो शरीर पनि एउटा मन्दिर हो, यो भित्र भगवान छ भनेर चाहिँ म त्यसरी विश्वास गर्छु। किनकि पढेको आधारमा पनि र यो शरीरलाई किन मन्दिर मान्छु, यदि म भित्रको त्यो भगवान तत्त्व जुन मैले भगवान मानेको छु चेतन तत्त्व, यदि त्यो ममा रही अहिले भर्खरै मबाट हट्ने हो भने यो शरीर लासमा हुन्छ, लास हुन्छ, मन्दिर रहँदैन। त्यसकारण शरीरलाई सबैभन्दा पहिलो कुरो शरीरलाई स्वस्थ राख्नु नै महत्त्वपूर्ण कुरो हो। त्यसको लागि सही खानपिन खाउँ। एउटा हामीले बाइकमा त पानी अथवा मट्टीतेल हाल्दैनौँ, किनकि 1.5 लाख 2 लाख 3 लाख 4 लाखको बाइक छ, त्यस्तो अनावश्यक कुरो हाल्यो भने बिग्रिन्छ भनेर। अनि यो शरीरमा चाहिँ जे पायो त्यो खान्छौँ है। अलिकति देख्यो भने चित्तैमा पाएका त के अलकतरा कि खाएका भन्ने एउटा उखान थियो। हामी जे पायो पायो भने पार्टीतिर गयो भने मासुको आइटम पनि हाल्छौँ, पनिरको आइटम पनि हाल्छौँ, कुन आइटम।
अहिले हजुर, नेपालीहरूले धेरै मात्रामा मरमसलाहरू यस्तो पिरो यताउति धेरै खान्छ, त्यसले गर्दाखेरि पनि हामी स्ट्रङ छौँ भन्ने पनि एउटा चाहिँ सामाजिक सञ्जालमा भरमरो फैलाइएको छ। खानपिनको यहाँ चाहिँ कुराकानी चलिरहेको बेला होइन, म जोड्न चाहेँ कस्तो खानपिन ठ्याक्कै ठिक होला विशेष गरेर अहिलेको यो समयमा?
हेर्नुहोस्, हामीले यस्तो पनि हुँदो रहेछ, हामीले जस्तो गर्ने गरे कस्तो ह्याबिट बनायो त्यस्तो पच्दै पनि जाने रहेछ। मैले चाहिँ यसो मूल्याङ्कन गरेको कुरा है, जब त्यो फोहोरहरूमा काम गर्ने हुन्छ नि, फोहोर उठाउने, हामी त त्यहाँ गएर एकछिन पनि बस्न सक्दैनौँ, उहाँहरू त्यहाँ बस्ने खाने त्यही फोहोर हातले पनि उनीहरूलाई त्यो डाइजेस्टिभ भइरहेको हुँदो रहेछ क्या, त्यो हुँदो रहेछ। अब खासै वास्तवमा हाम्रो शरीर अनुसार त हामीले त एकदम सात्विक भोजन खानु भनिन्छ, एकदम अझ बोइल चिजहरू, मसलेदार खाएर रोग नलाग्ने भन्ने होइन। मसलेदार त आफैमा पनि राम्रो होइन। जसलाई चाहिँ मसलेदार जुन भन्नुभयो तारेको भुटेको मसला धेरै भएको, यसलाई चाहिँ भनिन्छ राजस भोजन भनिन्छ। अलिक चट्ट पिरो अमिलो टर्रो बासी तासी सडे गलेका झिँगा भन्केकालाई तामसी भोजन भनिन्छ। हेर्नुहोस् है, त्यस्तो चाहिँ अब त्यसले त सबै शरीर र मन सबै भने सबै बिगार्छ त्यसले चाहिँ। त्यो चाहिँ एकदमै सबैभन्दा हामी मानसिक रूपमा स्ट्रङ हुनका लागि चाहिँ सात्विक भोजनै आवश्यकता छ। हेर्नुहोस्, त्यसको लागि कस्तो त सात्विक भोजन भनेको भन्दा चाहिँ हाम्रो सुपाच्य, हाम्रो शरीरलाई पचाउन सजिलो हुने तरिकाको र हाम्रो शरीरको टेम्परेचर अनुसारको धेरै तातो पनि होइन, धेरै चिसो त्यो फ्रिजमा राखेका खानेकुरा पनि होइन, एकदमै हाम्रो शरीर बडीको टेम्परेचर अनुसारको खाना खायो भने हामीलाई सहज रूपमा पचाउन सजिलो हुन्छ। हेर्नुहोस्, मसलेदार।
ठ्याक्कै अब तपाईँले आफ्नो जीवनीसँग जोडिएको ठ्याक्कै 1 2 3 गरेर यसलाई चाहिँ जानकारी गराइदिनुहोस्।
हजुर,
यो कस्तो प्रकारको खानपिन तपाईँको जीवनीसँग जोडिएको ठ्याक्कै 1 2 3 4 गरेर ठ्याक्कै प्रस्टाइदिनुहोस् प्लिज।
ए यस्तो हेर्नुहोस्, अब मेरो कुरा गर्नुहुन्छ भने मैले के खानुहुन्छ भनेर धेरैले पनि सोध्नुहुन्छ। अब मैले खाने भनेको स्पेसल सकभर बाहिरको भन्दा हामी चाहिँ अलिकति जति सस्तो खानुभयो नि त्यति हाम्रो स्वास्थ्यको लागि हेल्दी रहेछ भन्ने कुरा महत्त्वपूर्ण हो। फर इक्जाम्पलको लागि मैले के भन्न खोजेँ भने जुन हुन्छ वाइनहरू रक्सी भनेको धेरै महँगो हुन्छ, त्यो शरीरको लागि एकदम हानिकारक। त्यस्तै कोल्ड ड्रिङ्क्स अलिक सस्तो हुन्छ, त्यो पनि हानिकारक। पानी एकदम सस्तो हुन्छ, शरीरको लागि असाध्यै फाइदा। हेर्नुहोस् है, पानी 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 भनेको त अझ हामीले पानी भनेको जता यिनीहरूको जताको पनि पानी।
हजुर, पानी तातो पिउने कि चिसो पिउने?
हजुर,
तातो पिउने कि चिसो?
पानी त जहिले मन तातो, तताएको मन तातो पानी नै असाध्यै।
मन तातो।
मैले 2 वर्ष यो 3 वर्ष जुन म यो योगमा लागेन भन्दा त्योभन्दा अगाडि त म जस्तो पानी पनि खाने अथवा पानी नै खाँदैन थिएँ भन्दा पनि हुन्छ। मैले पानी खानुपर्छ पिउनुपर्छ भन्ने थाहा नै थिएन मलाई। जब लागेँ त्यसपछिदेखि मैले अनिवार्य रूपमा हामीले चाहिँ थर्मस जुन युज गरिरहेको छौँ, पानी तताएर राख्ने, तताएकै पानी एकदम अनिवार्य कम्पलसरी रूपमा सबै परिवारले नै हामीले चाहिँ तताएकै मनतातो पानी खाने। अब अरू चिसो खान्छन् भने तताएकै चिसो पानी चाहिँ युज गर्ने गर्छौँ। तर मलाई चाहिँ मनतातै पानी, चाहे गर्मी होस् चाहे जाडो होस् चाहे दिउँसो होस् चाहे बेलुका होस्, मनतातो पानी नै खान्छु। मनतातो पानी नै अति उत्तम हुन्छ। किन भन्नुहुन्छ भने हेर्नुहोस् है, 3 प्रकारको पानी, म 3 प्रकारको पानीको इक्जाम्पल दिन्छु। हजुरले चाहिँ कुरा अर्को सोध्नु भएको थियो, मैले अन्त पुर्याएँ। तताएको पानी मनतातो एउटा, एउटा तताएको पानी चिसो, एउटा नतताएको पानी, तिनटाको मैले इक्जाम्पल दिनलाई। नतताएको पानी हाम्रो शरीरलाई जुन पच्नलाई आधी घन्टा टाइम भनौँ न, आधी पौने एक घन्टा लाग्छ अरे, पौने एक घन्टा। अनि त्यसपछि तताएको चिसो पानी पच्नलाई आधी घन्टा, अब मनतातो पानी पच्नलाई चाहिँ 15 मिनटमा हाम्रो शरीरले चाहिँ पचाउँछ अरे कि। हाम्रो शरीरमा सुपाच्य भनेको छिटो पचाउन सक्ने खानाहरू नै राम्रो हुनेछ। त्यो मासु नखानु भन्नुको कारण चाहिँ हेर्नुहोस् है, त्यो छिटो मासु खासै हामी चाहिँ खान लागे होइन, योग्य होइन, लायक होइन भन्नुको कारण चाहिँ त्यो छिटो पच्दा पनि पच्दैन, हाम्रो आन्द्रा पनि लामो हुन्छ होइन।
हजुर,
अब त्यो जुन मांसाहारी प्राणी हुन्छन् उनको आन्द्रा चाहिँ छोटो 6 फिटको हुन्छ, हाम्रो चाहिँ 22 फिटको हुन्छ भनेर चाहिँ भनेको छ। त्यही पच्नेको आधारमै रहेछ। जति हाम्रो शरीरको तापक्रम टेम्परेचर छ त्यो बराबरको खाना खायो भने चाहिँ छिटो पच्छ। त्यसकारण जुन खाना पकाएको पनि, जुन हामीले खानाहरू पकाउँछौँ त्यो पनि ठ्याक्कै आधी घन्टा पकाएको आधी घन्टामा खानु भनिन्छ। मेरो यहाँ बच्चा अब हस्
ठिक छ। अब हामी खानाकै उसमा चाहिँ अब चाहिँ खानाको एउटा चाहिँ हामी 1 2 3 मा थियौँ। तपाईँले चाहिँ अब के के खानुहुन्छ?
एक दुई खानाको एक दुई भन्नाले चाहिँ अब हेर्नुहोस्, मैले चाहिँ हामीले चाहिँ स्पेसल म चाहिँ अब आफ्नै बारीको अब सागसब्जीहरू अलिकति बारीतिर आफैले लगाएको खानु चाहिँ उत्तम मानिन्छ। गमलामा हुन्छ कि थोरै करेसा बारीमा हुन्छ कि आफैले नै लगाएको छ अनिवार्य केही त्यसमा चाहिँ
आजभोलि अब तपाईँको जो विषादीयुक्त यो खानाहरू आइरहेको छ भनिरहेको छ, यो सागसब्जी भेजिटेबलहरू भारतबाट होइन, त्यसलाई पनि अभोइड गर्न सक्नु पर्यो होइन।
सकभर त हाम्रो अलिकति हामीले चाहिँ थोरै गमलातिर पनि गमला खेती कौसी खेती भनिन्छ नि, सागसब्जी के के सकिन्छ सकभर परिवारमा पुग्ने चाहिँ त्यसमा लगाएर युज गर्न सक्दा असाध्यै राम्रो हुन्छ। परिवारलाई पुग्ने त हुन्छ जस्तो लाग्छ। गर्यो भने हेर्नुहोस्, अल्छी गरे त केही हुने होइन, अल्छी गरे त केही सम्भवै छैन। जसले अल्छी गर्छ बहानाबाजी बनाउँछ।
अब त अल्छी गर्नै भएन। अब यस्तो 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 प्रकारको भाइरसहरू आइरहेको छ, यसलाई चाहिँ कसैले नियन्त्रण गर्न सक्दो रहन्छ अब होइन। अब यस्ता त आइरहेको छन्, आगामी दिनहरूमा भन्न सकिँदैन। तर हामी चाहिँ आफूलाई चाहिँ यसको चाहिँ हाम्रो चाहिँ इम्युन सिस्टमलाई तगडा बनाउन, आफूलाई स्वस्थ राख्न र को लागि हाम्रो खानपिन र शारीरिक व्यायामहरू यसमा चाहिँ अल्छी त गर्ने भएन अब त।
एकदम, हजुर हजुर, एकदम त्यही हो कुरा, त्यही हो। बुझ्नेलाई श्रीखण्ड छ यो कुरा, नबुझ्नेलाई चाहिँ अब खुर्पाको मेड भन्छ।
अच्छा, हामी हजुर
अब सानो सानो कुरा गरेर सानो कुरा, सानो एउटा बिउमा ठुलो वृक्ष लुकेको हुन्छ हेर्नुहोस्।
हजुर
सानो कुरा, सानो कुरामा जसले ध्यान पुर्याउन सक्छ ठुलो कुरा अटोमेटिकै हुन्छ हेर्नुहोस्।
पक्कै पनि। दुर्गाजी, यो जानकारीको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि यसबाट धेरै जानकारी हाम्रो दर्शकहरूले लिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। विशेष गरेर अहिलेको यो समयमा यो भाइरसको होइन, हुन त नेपालमा भित्रिएको छैन पनि भन्छ, तर कसैले भनिसकेका छन् विज्ञहरूले कि नेपालमा भित्रिसकेको छ, यसको चाहिँ अब जाँच पडताल भएको छैन, यो आउँछ, यो आइसकेको छ भनेर भनेका पनि छन्। तर आउँछ जान्छ होइन, हामी त्यतातिर लागौँ होइन, आफूलाई ठिक राख्ने हो होइन र। अब यो चाहिँ अब सबै देशमा भित्रिएको छ भने नेपालमा चाहिँ यो नआउला, त्यहाँबाट परि तर्केर बाहिरै रहला भन्न पनि सकिँदैन होइन र।
हजुर हजुर।
त्यही भएर चाहिँ अब चाहिँ हाम्रो यो कोरोनाबाट बच्नको लागि विशेष गरेर तपाईँले चाहिँ अब अन्तमा छोटकरीमा ठ्याक्कै दुई चार शब्दमा भनिदिनुहोस्, अब के गर्ने नेपालीहरूले यहाँ?
जति डोरी बाटे पनि गाँठो एउटै हुन्छ हेर्नुहोस् है, जति डोरी बाटे पनि गाँठो एउटै हुन्छ भने जस्तो हामीले चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ, त्यही कुरा हो। कसरी स्ट्रङ बनाउने, मानसिक सबैभन्दा ठुलो कुरो मानसिक रूपमा स्ट्रङ बन्ने नै मेरो चाहिँ प्रायोरिटी हुन्छ, मेरो पनि हुन्छ र अरूलाई पनि त्यसरी बन्नुहोस्। जो स्ट्रङ आफू छ त्यो लै भनौँ न लै लैमा, त्यस्तो अरूको भनाइमा, अरूकोले के गर्यो भन्नेमा लाग्दा पनि लाग्दैन, आफू त्यो बन्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो कुरो त्यो हो। अब त्यो गर्नको लागि के गर्ने भन्दा हामीले त आफू सजग रहनलाई चाहिँ स्वास्थ्यको कुरो अघि हामीले गरिहाल्यौँ, केयर गर्ने, हाम्रो चाहिँ इन्भाइरोमेन्ट सफा राख्ने, हाम्रो शरीरलाई सफा राख्ने, हाम्रो मनलाई सफा राख्ने, हाम्रो चेतनालाई विकास गर्ने, त्यसको लागि हामी योगमा सामेल हुने, प्राणायाम ध्यानहरू गर्ने। बस हाँस्दा रहु, व्यस्त रहु, मस्त रहु, खुसी रहु, कसले के भन्यो पछि नलाग्नुहोस्, यही भन्न नै चाहन्छु म त।
पक्कै पनि भनेपछि चाहिँ हामी चाहिँ यसबाट चाहिँ बाँच्नको लागि र स्वस्थ जीवन जिउनको लागि योग नै अति उत्तम उपाय भनेर तपाईँले चाहिँ जानकारी गराउनु भयो होइन। अब
हजुर।
पक्कै पनि यस जानकारीलाई धेरै दर्शकहरूले हेरेर यसलाई चाहिँ पक्कै पनि अपनाउनु हुनेछ भनेर चाहिँ म भन्न पनि चाहन्छु। अब हामी यस प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। विशेष गरेर यो हाम्रो चाहिँ यो कोरोना सम्बन्धित हाम्रो चाहिँ योग व्यायाम खानपिन कसरी के के गर्ने अनि यसमा जो भ्रमहरू फैलिरहेका छन् यसबाट कसरी चाहिँ हामी चाहिँ सचेत रहने, भ्रमतिर नलाग्ने भन्ने एउटा विशेष बहसमा थियौँ। आज हामीसँग हुनुहुन्छ दुर्गा पन्तजी। दुर्गाजी, अब यस हामी एकदमै अन्त्यमा छौँ। अब हुनसक्छ मैले केही कुराहरू अब सोध्न या बिर्सेँ होला कुनै, अब तपाईँलाई लाग्छ भने केही कुराहरू हाम्रो दर्शकहरूलाई फेरि बताइदिनुहोस्, केही छुटेका कुराहरू।
त्यस्तो छुटेकै कुरा त केही छैन। जति धेरै कुरा गरे पनि मैले अघि भने खने पनि जोते पनि यो दुई गरा भनेको छ, जति कुरा गरे पनि कुरो एउटै हो, जति कुरा गरे पनि कुरो एउटै हो।
गर्ने एउटै हो।
त्यस कारण चाहिँ एकदमै जीवन खुसीपूर्वक जिउँ, प्रत्येक सेकेन्ड प्रत्येक सेकेन्डलाई चाहिँ इन्जोय गरौँ, इन्जोय the moment भनिन्छ, वर्तमानमा बाँचौँ, खुसी रहौँ। त्यसको लागि सबैभन्दा हामी चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउनलाई चाहिँ योग ध्यानतिर हो। मैले एकदम फोकस गर्ने भनेको चाहिँ योग ध्यान। योग ध्यानतिर लागेपछि धेरै कुराहरू अध्ययन पनि गरिन्छ, सिकिन्छ, जानिन्छ, बुझिन्छ। आफूले आफूलाई जसले बुझ्छ त्यसले संसारलाई बुझ्छ, जसले पानीको थोपो चिन्छ त्यसले चाहिँ समुद्र चिन्छ। हेर्नुहोस् है, जसले पानीको थोपोलाई बुझेको हुन्छ उसले समुद्र बुझ्छ जस्तो लाग्छ मलाई। हाम्रो जीवन भनेको एउटा पानीको फोका हो, भर्खर जतिखेर पनि जान सक्छ। कोरोना भाइरस भए पनि जान्छ, नभए पनि जान्छ, कति सुतेको सुते हुन्छन् भन्छ नि, दिन आएपछि ढोकामा ठेस लगाएर जान्छ। यो जानेसँग त जान्छ, त्यो चिन्ता गर्नु पर्दैन। अब हामी सधैँ सधैँ त्यो भए पनि नभए पनि, कुनै रोग आए पनि नआए पनि हामी आफूलाई चाहिँ हाँस्दा व्यस्त मस्त राख्नुपर्छ भनिन्छ नि। खानाको आधा करो, पानीको दोगुना, एक्सर्साइजको 3 गुना र हाँस्नेको चौगुना भनेर हामी हाँसौँ।
हजुर।
हाँसेपछि जति पनि रोग छन् नाश हुन्छ भनिन्छ।
जति धेरै हाँस्यो त्यति स्वास्थ्यको लागि यो लाभदायक हो त।
हामीलाई हाँस्न हाँसेपछि हाँस्नु त यति राम्रो, यति राम्रो चाहिँ यति राम्रो छ, त्यो त शब्दमा बताएर साध्यै छैन।
एकचोटि एउटा लामो हाँस दिनुहोस्, एउटा एकदम लामो हाँस दिनुहोस्।
हाँस्नुहोस्, मस्त हाँस्नुहोस्। यस गरेर हामी जति पनि हाँस्न सक्छौँ, बस हाँस्दा हाँस्दा
यो हाँस्ने माहौल एक्लैमा पनि यो सिर्जना हुन सक्छ, एक्लै बस्दाखेरि ठ्याक्कै हाँस।
हाम्रो सबै हाँस्नलाई कोही चाहिँदैन, हामी एक्लै एक्लै पनि मजाले हाँस्न सक्छौँ, आफूले आफूलाई ऐना हेर्दै हाँस्नु।
अनि ठ्याक्कै यसका फाइदाहरू के छन् दुर्गाजी?
हजुर।
यसको फाइदा के छ ठ्याक्कै?
ओहो हो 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 हो, फाइदा बताएर साध्यै छैन, तर बेफाइदा चाहिँ केही पनि छैन। तर फाइदा बताएर साध्यै छैन, बेफाइदा केही छैन। तर भन्छ नि प्रेसर हाई हुनेहरूले चाहिँ अब धेरै नहाँस्नु होला, ठिक्क हाँस्नु होला फेरि भनेर हो।
हजुर।
ठिक्क हाँस्दा त केही हुँदैन। अब यति हुन्छ कि आउट अफ कन्ट्रोल पनि हुनसक्छ। मैले नै हाँस्ने प्र्याक्टिस गर्दा म आधी एक घन्टासम्म हाँसेको छु कि लडी बढी नै पुरै शरीरै मेरो यस्तो भयो, मैले त्यस्तो प्र्याक्टिस गरेको छु। त्यो भएर चाहिँ म हाँस भने नि जति पनि हाँस्न सक्छु। अहिले टाइम पनि छैन, ब्याट्री पनि लो भइसक्यो, त्यो भएर मैले छोटो हाँसेँ।
हजुरलाई देख्दा देख्दै मलाई पनि हाँसो आइरहेछ।
हजुर पनि हाँस्नु न, हजुर चाहिँ किन नहाँस्या? हजुर ढुङ्गा हो क्या, लाइफ भनेको हाँसो र आँसुहरू केही पनि छैन। हामी त रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ भन्ने मेरो मान्यता हो। म त बच्चा जस्तो रुन पनि सक्छु र हाँस्न पनि सक्छु।
पक्कै पनि अब दर्शकहरूले जानकारी पाइसक्नु भएको छ। अब हामीहरूले सक्दो हाँस्ने प्रयास गर्नुपर्छ, हाँस्नुपर्छ होइन। यो पनि एउटा पार्ट अफ व्यायामै हो हाम्रो होइन।
लाफिङ थेरापी,
हजुर।
लाफिङ थेरापी चलाउनु पर्छ जस्तो छ।
भनेपछि यहाँ चाहिँ कुनै कोरोना छैन, यो आउँछ जान्छ। हामी हाम्रो आफ्नो मनोबल हाम्रो भित्रबाट चाहिँ हामीहरूले सोच्नु पर्यो, हामी स्वस्थ छौँ होइन।
हजुर।
त्यो भनेपछि चाहिँ हामी पक्कै पनि यो चाहिँ केही पनि छैन, यो आउँछ जान्छ, अब के के गर्छ होइन। अब जो जो अब जसको अब सिस्टम हजुर।
यस्तो पनि भयो कि अहिले मौसम परिवर्तन भइरहेछ, यो पनि एउटा मेन कुरो चाहिँ हो। मौसम परिवर्तन अहिले मात्र होइन, जहिले पनि अब यो हाम्रो 6-6 महिनामा सिजनहरू चेन्ज भइरहेछ, जाडोबाट गर्मी, गर्मीबाट जाडो, यो बेलामा चाहिँ विभिन्न रोग व्याधिहरू जहिले पनि आइरहेको हुन्छ।
हजुर।
हामीले त्यही हो, आफूले आइरहेको हुन्छ, यसमा डराउनु पर्ने कारण त केही पनि छैन, जहिले पनि आउँछ, कहिले कुन ठाउँमा आउँछ, कहिले कुन ठाउँमा आउँछ, कहिले अलिक बढी फैलिन्छ।
हो। हो,
हाम्रो एकचोटि नै कालीकोट, जुम्ला कालीकोट कतातिर चाहिँ सामान्यतया झाडा पखालाले सयौँ मान्छेहरू एउटा सिटामोल भनौँ न सामान्य त्यो झाडा पखालाको औषधि नपाएर सयौँ मान्छे मरेको घटना पनि छ।
हजुर।
हुन्छ, तर त्यही हो, सजग रहनु पर्यो, आफ्नो खानपिनमा सरसफाइमा ध्यान दिनुपर्छ, शुद्धतामा, त्यही हो।
हो। तपाईँले एउटा कुरा छुट्यो, तपाईँले खानपिनको कुरामा तपाईँले चाहिँ एउटा पानीसम्मको कुरा भएको थियो, बिहानको ब्रेकफास्टबाट लिएर रातिसम्मको भोजनको थोरै जानकारी गराइदिनुहोस्।
हजुर। यस्तो हेर्नुहोस् है त, सकभर चाहिँ के भनिन्छ भने पढेको आधारमा र मैले चाहिँ प्रयोग मेरो प्रयोग भन्नुहुन्छ भने मैले बिहान अनिवार्य रूपमा 1 लिटर चाहिँ कम्पलसरी पानी, मनतातो पानी लिन्छु।
1 लिटर पानी लिनुहुन्छ?
अब कहिले त बढी पनि 1 लिटर, 2 1 लिटर होइन, 1 लिटर चाहिँ कम्पलसरी नै हो।
हजुर।
त्योभन्दा बढी पनि हुनसक्छ, बढी पनि लिन सक्छु, तर बिहान चाहिँ 1 लिटर लिने, पछि पनि प्रत्येक घन्टा घन्टामा अथवा आधी घन्टामा, 2 घन्टामा कतिखेर हुन्छ एक एक गिलास पानी चाहिँ लिनु असाध्यै राम्रो। तातो पानी लिनुहोस्, अलिकति मरिच हालेको अथवा अदुवा पिनेको हालेको, बेसार बेलुका बेलुका चाहिँ बेसार भन्छ नि, हल्दीवाला दुध, बेसार हालेर दुध खानुभयो भने एकदमै राम्रो, असाध्यै राम्रो, रोग लाग्न दिँदैन त्यसले, शरीर छालालाई पनि चमक बनाउँछ भनिन्छ।
हो।
मैले पनि कहिलेकाहीँ लिने गर्छु त्यसरी।
मैले चाहिँ यो टिमुर हुन्छ नि, टिमुरलाई चाहिँ मुखमा राखेर चाहिँ यो हाम्रो चाहिँ त्यसमा चाहिँ यो आइरहेको हुन्छ, अनि चाहिँ म निलिरहेको हुन्छु त्यो चाहिँ।
एकदम राम्रो हो। सबैलाई घाँटी साँटी दुखेको छ भने ज्वानो, खोकीहरू लागेको छ भने ज्वानो मुखमा राख्नुहोस्, जिरा राख्न सक्नुहुन्छ, ल्वाङ राख्न सक्नुहुन्छ, मरिचको गेडा राख्न सक्नुहुन्छ, सबै औषधि हो त प्रभु, सबैले सक्नुहुन्छ, एकदमै सहज छ। तर हामीले नचिनेर हो कि प्रत्येक प्रत्येक झारपात चाहिँ जडीबुटी हो, त्यो चिन्न नसकेर मात्र हो।
नचिनेर।
हेर्नुहोस् होइन, चिनेको छैनौँ।
हजुर। तर यो त अब चाहिँ चाइनामा भनौँ, इन्डियातिर भनौँ, यिनीहरूले त धेरै चिनिसके रहेछ, उतातिर जडीबुटीको धेरै दबाईहरू पनि बनिरहेको छ। तर हाम्रो नेपालमै ठ्याक्कै यो आयुर्वेदिक सम्बन्धी चाहिँ कुनमा भरोसा गर्ने? यहाँ त धेरै छन्। एउटा आयुर्वेदिक पसलमा तपाईँ जानुभयो भने थरी थरीको देखाउँछ, मान्छे कन्फ्युज हुन्छ, कुन चाहिँ लिने कुन नलिने। यस्तोमा के कस्तो सुझाव दिन चाहनुहुन्छ?
पसलमा जाने होइन कि आयुर्वेदिक खोज्नलाई त कहाँ पसलमा जाने, नेचरमा जाने हो नि त। यसो जङ्गलतिर जाने, बारीतिर जाने, झार घाँस पात खोज्ने, दुबो हेर्नुहोस् है, जो गाईबस्तुले खान्छ नि त्यो मान्छेले खान हुन्छ। मैले त एक्सपेरिमेन्ट गर्छु, म त प्रयोग गर्छु।
दुबो।
दुबोलाई खाइहेर्नुहोस्, दुबोलाई अलिकति ओखल्नुहोस्, मजाले धुनुहोस्, त्यसलाई मजाले त्यसपछि पकाएर त्यो पानी खानुहोस्, हेर्नुहोस् त कस्तो परिवर्तन देख्नुहुन्छ तपाईँले। मैले गरेको हेरेको छु कि सधैँ गर्नु सके त असाध्यै राम्रो।
तपाईँले टेस्ट गर्नुभएको छ?
दुबोलाई खानुहोस्, दुबो खानुहोस्, अरू त छोडिदिनुहोस्, दुबो खानुहोस्। त्यो चरी अमिलो भन्ने एउटा पाउँछ झार, हामी चरी अमिलो भन्छौँ, त्यो गोलो गोलो पात हुन्छ, अमिलो हुन्छ पात, त्यो पनि औषधि। यो जति पनि जे पनि झारपातहरू छ सबै औषधिहरू छ। त्यो एक्सपेरिमेन्ट पहिला आफूले गर्ने, खाइ हेर्ने, त्यसले गर्दा कस्तो भयो आफूले आफूलाई अब्जर्भ गर्ने। सबैको शरीरलाई सबै पच्दैन, कसैको वात भनौँ न प्रधान शरीर हुन्छ, कसैको कफ, वात पित्त कफ भनेको अग्नि तत्त्व, जल तत्त्व, पृथ्वी तत्त्व हुन्छ।
हस् त,